संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायुसेना कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पाण्डेले मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेना कम्पनीहरूलाई निर्देशन दिनुभयो। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायुसेना कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। यो विषयमा मन्त्री पाण्डेले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको बताए। तीन मन्त्रालयको समन्वयनमा विमान सञ्चालकहरूसँग पनि छलफल गरी बढी भाडा नलिन निर्देशन दिएको बताए। हवाई भाडा बढेका विषयमा 5 बुँदे निर्णय गरी ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेचिएको कुरालाई रोक्न क्यानलाई निर्देशन दिइसकेको जानकारी दिए। मैले टिकटको मूल्य बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र म बसेर र केही सरकारवाला साथीहरू बसेर हाम्रो मन्त्रालयको समन्वयनमा क्यानमा विमान सञ्चालकहरू र तिनीहरूका प्रतिनिधिहरूलाई राख्यौं। टिकट बढेका विषयमा उहाँहरूलाई 5 बुँदे निर्णय गरेका छौं। उहाँहरू त्यो निर्णयमा सहभागी हुनुहुन्छ। ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने भनेर महँगोमा बेचिएको कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौं। त्यो प्याकेजमै होल्ड गर्ने प्रवृत्ति रोक्नुहोस् भनेका छौं। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ, मन्त्री पाण्डेले भने। मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको बताए। भैरवामा अहिले 5वटा एयरलाइन्सहरूले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको जानकारी दिए। अहिले केही एयरलाइन्सहरू त्यहाँ गएका छन्। उनीहरूलाई त्यहाँ दिगो रूपमा राख्नका लागि सरकारका तर्फबाट गर्ने भनिएको कार्ययोजना र कार्ययोजना अन्तर्गतका कामहरू के कति भएका छन् र के कति गर्नुपर्नेछ भन्ने कुराको फलोअप गरिरहेको छु, उनले भने।